चाहिँ उति नै सहयोग, साथ र सहयोग हुनुपर्छ भन्ने मैले आग्रह गरेँ। अब आउँदै गरेको एसएलसीको लागि हामीले सरले, उदय सरले पनि भनेर जानुभयो, एसएलसीको लागि चाहिँ 2 महिनाको लागि उहाँहरूले सित्तैमा पढाउनको लागि पैसा दिनुभएको छ। भाइ बहिनीहरूलाई एकदम यो दुःखका साथ भन्नुपर्छ कि उहाँहरू सरहरू चाहिँ गेटमा आएर बस्नुहुन्छ, उहाँहरू चाहिँ आइदिनुहुन्न। यो चाहिँ के भयो त भन्दा हामी जति अब राम्रो गरौँ, अब राम्रो गरौँ भन्दा भन्दा भन्दै पनि उहाँ आफैले चाहिँ विद्यार्थीहरूले पनि अलिकति सहयोग, साथ सहयोग दिनु भएन। उहाँहरूलाई त हामीले चलाउन सकेनौँ, कमसेकम अभिभावकलाई भन्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अब उहाँहरू पनि आउनु भएन। अब रिजल्टको के होला, कस्तो होला भन्ने गुनासो अहिलेदेखि मनमा पिर लागिरहेको छ। अब गुनासो मात्र कति कुरा गरौँ, म एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद यही हिसाबमा कि हाम्रो स्कुलमा अहरात सबैतिरबाट चाहिँ सबै पक्षहरूबाट, सबै क्षेत्रबाट चाहिँ एकदमै सहयोग आइरहेको छ। यो सहयोगलाई सहयोग दिने सब दातृ निकाय तथा महानुभावहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Recently I like to thank specially Kelly. So उहाँ केलीलाई धन्यवाद किन छ भने उहाँले चाहिँ आफैले प्रोजेक्ट निर्माण गरेर 4.5 लाख बराबरको चाहिँ विशेष गरी सरसफाइमा सहयोग गरिदिनु लाग्नु भएको छ। उहाँको लागि एकदम जोरदार ताली दिनु होला। Kelly, thank you. You made us proud. Very good, very good job. Well done. त्यस्तै अब अहिले रिसेन्टली प्रदेश सरकारबाट हामीलाई दुईवटा बजेट परेको छ। त्यो बजेटमा चाहिँ एउटा खानेपानी मुहान संरक्षण स्कुलकै नामको छ, हामी त्यो मुहानलाई संरक्षण भनेर घेरा बार निर्माणमा परेको 10 लाख शीर्षक थियो, तर पर्यो चाहिँ त्यसमा अहिले चुनाव भनेर कटाएर 7 लाख मात्र परेको छ। 7 लाखले अस्ति सिमेन्ट गर्न जाँदाखेरि 10 मिटर पनि पर्खाल नलाग्ने भयो। यहाँ माननीय यहीँ हुनुहुन्छ, माननीयज्यूलाई हार्दिक विनम्र अनुरोध गर्नुहुन्छ, हजुरकै कार्यकालमा चाहिँ यो तलदेखि माथिसम्मको वाल निर्माण भएको हाम्रो अहिले सर रामप्रसाद सरले पनि भन्नुहुन्छ होला, उहाँकै कार्यकालमा यो भएको र अहिले नेक्स्ट यहाँ परेर अलिकति बाँकी छ। अब बाँकी रहेकोलाई चाहिँ टुङ्गाइदिनुहुन्छ भने एकदम विनम्रता साथ हार्दिक अनुरोध गर्छु। उहाँले योलाई ख्याल राखिदिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। त्यस्तै विशेष धन्यवाद, हामीले स्कुल सञ्चालन गर्दाखेरि ल साथीभाइ हो, मैले यस्तो काम गर्नु पर्यो, यति पैसा हालिदिनु न भन्दा केही नभनिकन सट्ट बगलीबाट झिकेर हालिदिइहाल्नुहुन्छ। त्यति सहयोग पाइएको छ क्या। त्यति सहयोग हुँदा हुँदै पनि हामीले राम्रो काम गर्न सकेनौँ, यसमा हामीलाई दुःख छ। तर हामीले साथ छोडेको छैनौँ, हामीले आँट छोडेको छैनौँ, हामी निरन्तर लागिरहेको छौँ, हामी राम्रो गर्छौँ भन्ने अझ पनि आत्मविश्वास छ। मेरा साथीहरू सबैले मलाई सहयोग गर्नुभएको छ। अब मेरा स्टाफहरूले, व्यवस्थापन समिति सबै एकदमै चाहिँ यो तदारुकताका साथ लाग्नु भएको छ। उहाँहरूको यो चेष्टाप्रति पनि म अति सम्मान गर्दछु। त्यस्तै अहिले रिसेन्टली मलाई दीपक तिमल्सिना सर, दीपक तिमल्सिना सर हजुरले आइदिनुहुन्छ कि उहाँले अहिले 15,000 रुपियाँ खाजाको लागि भनेर दिनुभएको छ। उहाँको लागि पनि एकदम जोरदार ताली। त्यस्तै आजको विशेष अब अवसर हो, अब यस पछाडिको रिसेन्टली कुरा गर्नुहुन्छ हाम्रो लोकनाथ सापकोटा, रामकाजी सापकोटा सरले उहाँको श्रीमतीको स्मृतिमा 1 लाख अक्षय कोष खडा गर्दै हुनुहुन्छ। अब यो रिसेन्टली यो मैले भनिदिइहालेँ, उहाँको लागि पनि एकदम जोरदार ताली। साथै उहाँले अर्को प्रतिक्रिया पनि गर्नुभएको छ, म 15,000 रुपियाँ चाहिँ आजको यस कार्यक्रममा खाजा खर्चको लागि दिन्छु भन्नुभएको छ। उहाँलाई पनि एकदम फेरि फेरि जोरदार ताली दिनु। यस्ता सहयोगी हातहरूले योभन्दा अगाडि पनि बालकृष्ण सरले भनिसक्नुभयो, यहाँ हामीलाई थुप्रै अक्षय कोषहरूको लागि चाहिँ पैसा जम्मा भएको छ। यी अक्षय कोषहरू चाहिँ कोषको रूपमा रहने र त्यसको पैसाले चाहिँ हामीले कार्यक्रम गर्ने भएकोले यो थोरै थोरै हुन्छ, तैपनि थोरै भए पनि हामीलाई एकदम महत्त्वपूर्ण छ। धन्यवाद, उहाँलाई एकदम श्रद्धा सुमन। त्यसपछि ग्रान्डी होल्डिङ्सले अहिले हामीलाई 75,000 बराबरको चाहिँ छात्रवृत्ति दिनु भनेर 15 जनालाई 5-5 हजारको दरले चाहिँ छात्रवृत्ति वितरण गर्नु भनेर चाहिँ आदेश अनुसार हामीले चाहिँ 15 जना विद्यार्थीहरूलाई छानेका छौँ। उहाँहरूले 5-5 हजारको दरले किनेको सामग्रीहरू चाहिँ प्राप्त गर्दै हुनुहुन्छ। ल उहाँहरूलाई पनि धेरै धेरै बधाई छ र विशेष गरी ग्रान्डीलाई। त्यस्तै पुनमाया फाउन्डेसन, यो हामीले सुनेको छ कि छैन, पुनमाया फाउन्डेसन चण्डिका रम्तेल बिचको सहायताबाट आएको, उहाँहरूले पनि विद्यार्थीको बच्चाको लागि स्टेसनरीहरू सामग्रीहरू रिसेन्टली यही इयरमा चाहिँ प्रदान गर्नुभएको छ। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। यसरी समग्रमा सबै तर्फबाट चाहिँ विद्यालयलाई सहयोग देखियो। यो सहयोगी भावनाले नै विद्यालय के गर्छ, अगाडि बढाउनलाई उत्साह दिन्छ, ऊर्जा दिन्छ। यो ऊर्जा सधैँ चाहिँ रहिरहोस् भन्दै हाम्रो निमन्त्रणाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथिज्यूलाई, यसमा अर्को एउटा कुरा छुटेछ, मलाई माफ गर्नुहोला, मैले छुट्याउनै नहुने कुरा। यो हामीले रिसेन्टली अहिले जाडो महिनामा चाहिँ हाम्रै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामप्रसाद चौलागाईजीले सबै विद्यार्थीको लागि माथिपट्टिको ज्याकेट भेरी वर्दी है, एकदम राम्रो छ, जाडोको लागि न्यानो कपडा एकदमै राम्रो, एकदमै त्यो अवस्थामा उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद। र यो लभ ग्रिन नेपाल, यस लभ ग्रिन नेपालको बारेमा छुटाउनै भएन। यो हामीले अहिले रङ्गिन जस्ता देखेका छौँ, रातो जस्ता देखेका छौँ। यो रातो जस्ता करिब 9,20,000मा चाहिँ तयार भएको हो। यो 9,20,000 चाहिँ एक शब्द हामीले लौ न यस्तो चुइयो भन्ने बित्तिकै गेवाली सरले तुरुन्तै चाहिँ यो काम गरिदिनु भयो। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। नेपाल सरकार, पाँचखाल नगरपालिका र आर्थिक विकासलाई फोन गरेको थिएँ, फोन लाउनु सर, मेरो विद्यार्थीहरूलाई फर्स्ट सेकेन्ड थर्डको प्राइज हालिदिनु पऱ्यो भनेको थिएँ। ए ल ल ल नि त भन्नुभयो। भन्ने बित्तिकै उहाँले गरेको 1 कक्षादेखि 10 कक्षासम्मको लागि प्रथम, द्वितीय, तृतीय पुरस्कार चाहिँ उहाँले स्पोन्सर गरिदिनु भयो, सहयोग गरिदिनु भयो। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिँदै यो सहयोगी हात सधैँ रहोस्, हामी तलै राखेर।
साँच्चै भन्नुपर्दा म अतिथि होइन, यो स्कुलको आयोजक हो भन्न चाहन्छु। यस विद्यालय सबभन्दा सुरुमा स्थापना कालमा एउटा बर्राको बोटबाट एउटा बरको लडेको रुखलाई अफिस मान्दै र एउटा छारीमा हाम्रा दाई दिदीहरूले अध्ययन गर्दै स्थापना भएर यो अवस्थासम्म आइपुगेको छ। यस अवस्थासम्म ल्याइ पुर्याउन अहोरात्र खट्नुहुने यस विद्यालयका प्रज्यू लगायत निवर्तमान प्रज्यू, यस विद्यालयमा विभिन्न शीर्षकमा सहयोग गर्नुहुने चन्दादाताज्यूहरू लगायत आम रूपमा अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। अघि नै मैले भनिसकेँ, यस विद्यालय जति बेला स्थापना भएको थियो एउटा ढलेको बर्राको रुखलाई अफिस मानेर यहाँ सुरुवाती भएको थियो। सो बरको रुखमा दिनभरि सर मिसहरू बस्नुहुन्थ्यो, तर बेलुका त्यहाँ एउटा हाजिर कापी राख्ने पनि एउटा स्थान थिएन। ती हाजिर कापीदेखि विविध विषयमा व्यवस्थापन गर्दै आइरहेको म एउटा सानो केटाकेटीदेखि यहाँ भएका साना ढुङ्गा माटाका बिग्रिएका भत्किएका र बस्ने एउटा काठका फल्याक पनि नभएको बेला मैले सम्झिरहेको छु। अहिलेका विद्यार्थी भाइ बहिनीहरू धेरै धेरै भाग्यमानी हुनुहुन्छ। हामीले हिजो त्यो अवस्था पार गर्दै आएको यो विद्यालय आज यो अवस्थासम्म आएको छ। यसका लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि सम्झन चाहन्छु। भक्ति प्रसाद सुवेदी, लभ ग्रिन नेपाल, रविन्द्र शिवखान, विष्णु प्रसाद गौतम यावत उहाँहरूको ठुलो योगदान फेरि पनि मैले पनि अघि नै हाम्रा निवर्तमान प्रधानाध्यापकले जुन स्मरण गर्नुभएको थियो, मैले पनि नजिकबाट निहालिरहँदा उहाँहरूलाई स्मरण गर्न चाहेँ। आज भक्रमदेवी मावि लगभग यस पाँचखाल क्षेत्रमा अन्यन्त्र विद्यालय सामुदायिक विद्यालयहरूको तुलनामा कुनै पनि कुरामा कमजोर छैन, यो मैले महसुस गरिरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, यस भेगका एक बस्तीका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले अध्ययन गर्नको लागि अन्यन्त्र जानुपर्ने छैन। र मैले आफूले पनि फेरि भन्नुपर्दा यस क्षेत्रका कुनै पनि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई सामुदायिक विद्यालय, संस्थागत विद्यालयको अध्ययन गर्नुको लागि पनि यस वडाबाट अर्को वडा जानुपर्ने अवस्था छैन। मैले आफूले जुन सञ्चालन भइरहेको नवजनितलाई पनि जोड्न चाहेँ। यो विद्यालय भक्रमदेवी र नवजनहितको पाटो फरक छ। यहाँ पढ्ने विद्यार्थी र नवजनहित पढ्ने विद्यार्थीहरू अलग अलग हुनुहुन्छ। र मैले भन्न चाहेँ, यस वडाबाट कुनै पनि विद्यार्थी भाइ बहिनीहरू अनेकोटमै रहेको नवजनहित इङ्ग्लिस स्कुल र भक्रमदेवी स्कुल छोडेर अन्यन्त्र अरू वडाहरूमा अध्ययन गर्न जानुपर्ने अवस्था छैन। नीति, विधि र प्रविधिमा पनि यी विद्यालयहरू अब्बल छन् र संस्कारयुक्त शिक्षा प्रदान गरिरहेका छन्। मैले यति कुरा जोड्न चाहेँ। जुन आज यस भक्रमदेवी माध्यमिक विद्यालयले यत्रो प्राङ्गणमा यसरी विद्यार्थी र अभिभावकहरू जम्मा गरेर जुन वार्षिकोत्सव मनाउन गइरहेको छ, सफल भएको छ, जुन कार्यक्रम सफल भइसकेको छ, यसको लागि अहिलेका प्रज्यू लगायत सम्पूर्ण व्यवस्थापनका मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू फेरि पनि सदा सञ्चालन भइरहन् भन्ने शुभेच्छा पनि प्रदान। यहाँ भक्रमदेवी रहन्छ, जबसम्म त्यहाँ नवजनहित इङ्ग्लिस स्कुल चलिरहन्छ त्यो दिनसम्म यस विद्यालयमा अध्ययन गरी उत्कृष्ट नतिजा हासिल गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि अन्तिम परीक्षा, वार्षिक परीक्षामा आउने परीक्षा फललाई आम शरण गर्दै पुरस्कारको व्यवस्था सदा गरिरहने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रममा मलाई बोलाएर जुन शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै।
परिवार काकाहरू सबै कोही हुनुहुँदो रहेछ। हाम्रो टोलका पनि भन्नुभयो सरहरूले यो स्कुललाई चाहिँ धेरै सहयोग गर्यो। मेरो भीमबहादुर दाई र चाहिँ के अरे मेरो चाहिँ भरप्रसाद दाईहरू चारजना हामी एकजना भयो, एकति गयो, राति पनि गऱ्यौँ, दिउँसो पनि गऱ्यौँ। आज मलाई सानो सुनाइदिन्छु उहाँलाई, यो बुझ्नुहुन्छ बुझ्नुहुन्न है, त्यो नबुझ्ने म बुझाइदिन्छु, उहाँहरूले बुझ्नुहुन्छ, गुरुले बुझाउँछ। दूरे श्रुत्वा भवदीय कीर्तिं कर्णौ च तृप्तौ न त चक्षुषीमे तयोर्विवादं परिहर्तु काम समागतोहं सबदर्शनाय। भनेको मतलब म यहीँ जन्मे तापनि गए तापनि धेरै वर्ष जन्मे तापनि धेरै वर्षपछि आएछु म यहाँ। आएर देख्दा यो बिल्डिङ देख्दा, यहाँको प्रगति देख्दा यो चाहिँ मलाई अति नै उत्तम लाग्यो। र त भने नि दूरै गुरुले बुझ्नुभयो होला नि। अब भनेपछि सुनेको थियो तर आज देख्न पाएँ मैले, यहाँ यति नजिक पनि आउन नपाएको म। त्यसो भएको हुनाले यसको चाहिँ प्रगति हामी अभिभावकले बढी ध्यान दिनु। उहाँले भन्नुभयो कि यहाँ अभिभावक आउँदैन, त्यो होइन, पढाइ भयो कि भएन यो कुरा तपाईँलाई गरिदिने। यो स्कुललाई चाहिँ सानो नमान्नु, मेरो छोरी पढेको उयोमा यही स्कुलमा पढेर एउटा छोरी यहाँ हुनुहुन्छ, एउटा छोरी चाहिँ गएछ बाहिर, यही स्कुलमा पढेर मेरो छोरीछोरी चाहिँ नर्सरी पढेर गए। पनि यो स्कुललाई सानो नमान्नुहोस्, म यहीँको हुँ, मलाई रामकाजी भन्ने चाहिँ प्रख्यात छु, म पनि लोकनाथ सापकोटा हो। आज उहाँ दिपकको दिदी तुलसी सापकोटालाई चाहिँको नाममा आज मैले 1 लाख रुपियाँ दाम चाहिँ नि जो चाहिँ चेक राखिदिएँ। अनि अब आज बच्चाहरूलाई 20,000 रुपियाँ दाम पनि त्यो आजको खाजा त्यो मैले टक्राएँ हाम्रो चाहिँ प्रिन्सिपललाई। यसलिए यो स्कुलको प्रगति हेर्न पाऊँ, फेरि पनि आउनु पाऊँ म। यो देखेपछि मलाई असाध्यै प्रफुल्लित, ज्यादै खुसी भएँ। म त यहीँ जन्मेको, मेरो यहीँ हो मेरो ठाउँ, मेरो गोपाल दाइ त्यहाँ काका त्यहाँ सुतिरहनु भएको छ, त्यहाँनिर बोलाएर आएँ। मेरो साथीहरू चाहिँ के अरे अलिकति मै तगडा भएको छु, हाम्रो गुरु हुनुहुन्छ, यहाँ साथी मेरा धेरै छन्। त्यसो भएको हुनाले मेरो प्रगति होस्, सबै भनिसक्नुभयो। हाम्रो दाइ उहाँ साँचो उहाँ नि जमिकोटमा पनि उहाँकै हातबाट सम्मान लिएँ मैले। आज उहाँ चाहिँ फेरि यहाँ पनि आज मैले लिएँ, भोलि पनि हुनसक्छ, केही केही कार्यक्रममा आउन सकिन्छ। मेरो स्कुल तिनवटा छ यहाँ, ज्ञान उदय अनि ज्ञानेश्वरी, भक्रमदेवी। त्यो ज्ञान उदयमा झेलखाना नि रोकियो, जमेटो गरियो, के के गरियो, के के गरियो, यो नभन्नु अब। यहाँ मेरा सहयोगी साथीहरू अझ छन्। एकजना दाहिने पाखुरो चाहिँ उहाँ उठिया छ भीमबहादुर रामाङ चाहिँ दाहिने पाखुरो हो। र अरू चाहिँ गइसकेको त्यहाँ भयो। त्यो भएको हुनाले स्कुललाई हामीले सानो नसोध्नुहोस्, अभिभावकले ध्यान दिनुहोस्, बच्चा अन्त नलानुहोस्। मेरा छोराछोरी काठमाडौँ बसे पनि गान्धी स्कुलमा पढेका, अहिले IT इन्जिनियरबाट चाहिँ बाहिर गए, पढ्नेलाई जहीँ तहीँ छ, यसलाई सानो नमान्नुहोस्। यो स्कुल लाने हाम्रो अभिभावकले हो। यहाँ चाहिँ यस्तो टिचरले पढाएन, किन पढाएन, के भयो कसो भयो, हामीले चाहिँ बुझ्ने कुरा हेर्नु। यहाँ मैले धेरै कुरा अभिभावकको चाहिँ गल्ती देखेँ क्या मैले। आउने हेर्ने के भयो किन भएन, होमवर्क गरेँ गरेँ कि त्यो सबै कुराहरू चाहिँ कन्टिन्यू राम्रो छ। मेरो छोरी यहीँ छ, छोरी यहाँ बसेकी छ, उहाँ पढ्दाको कलेज पढ्दाखेरिमा पनि चाहिँ गएर चाहिँ म प्रिन्सिपलसित चाहिँ भेटेर गर्ने मान्छे हुँ म। यो किन भन्दा हाम्रो कमजोरी हो यो। भोलि पढेर भन्दा पाउने स्कुललाई चाहिन्छ त बोर्डिङले पढाउँदैन भन्ने कुरो होइन। मेरा पनि स्कुल पढेका हुन्, ऊ पढेकी एउटा छोरी यहीँ छ मेरा, एसएलसी गरेर गए उहाँ चाहिँ माथि पढेका छोरी। यसलिए अभिभावकलाई पुरा म भन्छु के भने यस स्कुललाई माथि लानुपर्छ। यी तिनवटा स्कुलको म संरक्षक हुँ म पहिलेदेखि नै, मैले भनिहालेँ। यो चाहिँ नि यसको माया छ, असाध्यै माया छ। अहिले त मलाई त आनन्दै आयो, यो त्यति राम्रो यस्तो बिल्डिङ अब काठमाडौँमा पनि धेरै ठाउँ गएको ठाउँ हो म। यसलिए यसलाई माथि लिएर जाऊ भन्ने र चाहिँ धन्यवाद हाम्रो चाहिँ यो सबै आउनु उहाँहरू सबै यहाँ साथीभाइ पनि भएकै हाम्रो अध्यक्ष भेटको मलाई चाहिँ यो गरे ऊ यहाँ जबरजस्ती म नखाने माथि यो अहिले मेरो वृद्ध भत्ता खाने बुवा हुनुहुन्थ्यो, त्यो भएर पनि जमिनको पनि लाई अब आज यहाँ पनि लाई अब मरिएन पनि बाँच्यो पनि फेरि पनि यी तिनवटा स्कुल चाहिँ मलाई अति प्यारो छ। अब किन भन्दा म उहाँ बसेँ नि मेरो तन मन त यहाँ छ, मेरो खेती त्यहाँ छ, मेरा दाजुभाइ इष्टमित्र माता यहीँ छन्। यसलिए यस स्कुललाई चाहिँ हामी अन्त ठाउँमा फेरि पनि आउन सक्छु। यसको प्रगति भएको अझै बढी देख्न पाउँछु।
हिजो हामी नयाँ धारा स्टाफको टोइलेट लागि राख्यौँ र म क्लास 4देखि क्लास 8सम्म वातावरण विज्ञान पढाउँछु। अहिले एक वर्ष भयो र म एक अर्को वर्ष बस्छु। नेपाली परिवारसँग बस्छु र म यहाँ धेरै खुसी छु। सबैको लागि धन्यवाद, नमस्ते।